यिनीहरू इन्डिया छिरे क्या, काठमाडौँ त छैनन् होला। अनि टिकटक त चलिरह त दिज्यू।
टिकटक चले होइन, बम्बईमा चल्छ।
होइन, त्यसले टिकटक चलाइराखेको थियो कि हिजो वीरगन्जबाट।
बम्बईमा सुन सुन देविका सुन न, म नि इन्डिया गएको बेलामा भिपिएन तान्ने हो कि, भिपिएन हुन्छ, भिपिएनबाटै चल्छ कि।
अस्ति माइजूको लाइभमा नि म खुसी छु भन्दै कमेन्ट गरेको थियो। हो, त्यो माइजूलाई समात्नु, माइजूलाई, त्यो माइजू भनाउँदिलाई हो नि त, माइजूलाई पनि कतिचोटि समातेर लैसक्यो पुलिसले, के काम। तर माइजू भनाउँदिलाई म्यासेज गरेको थिएँ, मैले पनि देखेको थिएँ। अनि उसको किरणको लाइभमा त्यहाँ पनि म्यासेज गरेको थिएँ, मसँग छ अरे कति।
सुन्न के अरे देविका सुन्न, के अरे बम्बईमा टिकटक चल्छ भने उयो गरेर त्यो इन्डियाको कतिजनाहरू म फलानुबाट भन्छ भिपिएनबाट आउँछन् के लाठी। म पनि इन्डिया गएको बेलामा भिपिएनबाटै पोस्ट गर्ने त हो नि, म इन्डियामा हुन्छु, मैले टिकटक पोस्ट गरिरहेको थिएँ त अस्तिसम्म। अब फेरि म बुधबार बिहिबार जान्छु, म पोस्ट हान्छु त इन्डिया गएपछि।
भिपेनबाट चलाएका होला नि त।
अब म पर्सि बुधबार बिहिबार त इन्डिया जाँदैछु नि त, नानी पनि पुऱ्याउनलाई मेरो चेकअप पनि छ, अनि जाँदैछु बुधबार हुन्छ म जे होस् 18 तारिकभित्रमा म यहाँबाट इन्डिया उडिसक्छु कि।
बममा चाहिँ सकिएर। ए, नानी गई?
नानीका छैन, नानी पनि पुऱ्याउने, कलेजमा जिम्मा लाउनुपर्छ नि त, नानी पनि पुऱ्याउने, अनि त्यसपछि उयो पनि गर्ने हो कि। अनि मेरो चेकअप पिप भरे फेरि मेरो पेटमा, अनि मैले फागुनमा निकालेको छैन, मलाई जेठमा बोलाएको थियो, म जेठमा गइनँ, मलाई गाह्रो भयो कि अहिले अनुहारै कालो भएर डढेर आएको थिएँ, टिभी लगाए जस्तो रे, अनि त्यही भएर अनि म जाँदैछु कि।
ए, नानी गएको छैन भने त जानुपर्छ। ज्वाइँ आउनुहुन्न र अब तपाईँ जानुपछि?
होइन ऊ त आउँदैन, यिनीहरूको के अरे के भन्छ ऊ अफिस छ, मै नै जाने, म जाने, अनि भिनाजु र म दुई
त्यहाँबाट गयो हो, गएको हो, त्यसपछि कन्ट्याक्ट छैन भन्यो अरे। म्यासेज गरिरहेछ, म्यासेज गरिरह उसमा टिकटकमा म्यासेज गरिरहेको थियो, मैले चार ठाउँमा देखेँ।
मोबाइल किने होला नि के, मोबाइल किने होला नि, इन्डियामा त उही 3000मा नि मोबाइल पाइहाल्छ, काम चलाउ मोबाइल किने अनि त्यहाँबाट गरे होला नि। तेरो इमोमा म्यासेज आयो मेरोमा?
मेरोमा बहिनीले कल गरे होइन।
ए म अहिले फेरि बाबा हो आयुष सिंह ठकुरीको र यो उसको बिचरा त्यो नानु सिंहको जिन्दगी है, कस्तो माया लाग्यो क्या देविका मलाई त, बिचरा त्यो बहिनी कति माया लाग्दो।
खै के के यिनीहरू आमा छोरा नि अब।
जे जस्तो भए पनि म चाहिँ के भन्छु भने यो कुरामा एउटी आमा बेस्या किन हुन्छन् भन्दा त्यो सन्तान पाल्नलाई हुन्छन् कि होइन भने पनि एउटी आमा बेस्या हुने, एउटी आमा नाङ्गिने भनेको त्यत्तिकै त्यो आमालाई पोइ चाहिएर नाङ्गिएको हुँदैन कि, त्यो सन्तानको खुसी अलिकति आशले यो गरेको हुन्छ, तर त्यो बुझेन क्या त्यो लफुङ्गोले, त्यो चाहिँ बुझेन, त्यो चाहिँ मन परेन मलाई।
हो नि।
मेरो त ओठ फरफरायो भने साथी हो झगडा पर्छ, अब कोसँग पर्छ भन्ने कुरा थाहा छैन, बेसरी पर्छ, फेरि बेसरी पर्छ के ओठ फरफरायो हिजोदेखि, अब कोसँग ओठ फरफरायो भने त देविका यस्तो झगडा पर्छ, याद गर याद, बब्बाल झगडा पर्छ नि, मेरो त बब्बाल झगडा पर्छ।
ओठ फरफराएछ? मलाई नि फरफराएर के भएको मलाई?
मेरो त यही नखरमौलीसँग पर्ला नि, त्यसलाई त्यति डाँट रहेछ, मैले घर किनेको औतारी राणीलाई यसै अब त्यसले जस्तो के अरे अर्काको भाडामा बसेको घरलाई पनि मेरो भनेर यो गर्न भाडा नतिरी नतिरी बिरालाले गोड सारे जसरी सार्ने गरेको थिएन क्या। कति छ?
हेर्दै पनि रहेछ, हेर्दै पनि रहेछ।
त्यो हेर्ने भएर यो गर्ने भएर अनि होइन कि सुन्न, उसँग ड्युट गर्ने यिनीहरू दुईजना दुश्मनी छ भने चाहिँ उसँग ड्युट गर्ने उसँग गर्ने गरिसकेपछि ल तैँले म्यासेज हानिदिएको रहेछ भने पनि ब्लक हान्ने हो नि त, हो कि भन्न?
म्यासेज हानेको होइन क्या त्यो, त्यसको कमेन्ट देखेँ मैले।
ब्लक हान्छ।
अनि कमेन्ट के हो यो, प्रुफ चाहियो तँलाई बिहे गरेको म दिउँ भन्दाखेरि मैले देखेको थिइनँ भनेर कल हाने क्या मलाई डाइरेक्ट, मैले गरेको होइन।
मैले त्यो कमेन्ट के हो भनेर मैले ब्लक हानेको थिएँ, खोलेर त्यो कमेन्ट पठाइदिएँ।
ए
मैले ब्लक हानेको थिएँ, ब्लक हानेपछि मैले कमेन्ट खोलेर त्यो अनब्लक गरेर चाहिँ त्यो कमेन्ट पठाइदिएको, के हो तँलाई चाहियो यत्रो सामाजिक सञ्जालमा देखिस् भने बिहेको फोटो भनेर भनिदिएको मैले चाहिँ क्या।
त्यही भने अनि त्यता पछि लगाएर बोलिसकेपछि यता यस्तो उस्तो मेरै बहिनी भएकोमा आएर मेरो कुरा काट्नुपर्ने आवश्यकै छैन नि थाङ्ने
भने दा ज्वाइँले फोन थुतेर त्यसलाई गाली गर्न लाग्थेँ, छोरा मान्छेले किन मुख छाड्नु भनेर मैले फोन काटिदिएँ।
थाङ्ने त्यसलाई होइन, त्यसलाई अहिलेसम्म ल त्यो बेलादेखि त्यसको नाम मैले कहीँ लेखा त? त्यसलाई त कति चासो पर्दो रहेछ बाबै, के के गर्दो रहेछ हेर्दै रहेछ।
अझै फेरि फोन गर्ने बित्तिकै रितिका दिदी तपाईँकै नामले क्या देखियो नि रितिका दिदी, हामी त 2 करोडको घर किने हाम, मेरो छोरो कस्तो छ आमामामामा इन्जिनियर कि इन्जिनियर अरे। अनि
हाम्रो छोरी डक्टर हुँदा त हामीले त्यत्रो फुल खुलेर फुर्ती हामीले हिँडे होइन, हो कि भन्दा? त्यत्रो उयो गरे मान्छेको अब एक वर्ष पछाडि डक्टर लेखेको सर्टिफिकेट आउने मान्छेको त उयो होइन, त्यस्ता छोडिदे।
त्यसो भन्दै थिएँ।
औडा हुँदो रहेछ मान्छेलाई सम्पत्ति जोड्नु पर्छ।
किनेको भए पो देखाउनु, घर किनेको हुनु पर्यो, एउटा कपडा देखाउने मान्छेले लाए घर
घर देखाउँदैन भने thank you so much Mina Motu भनेर ड्युट गर्नेले ल साथी हो मैले घर किनी शत्रु ल जलेर मर भनेर नि देखाउँथेँ म भए त ल जा होइन त जा सुन्न, अब मैले सुन्न, मैले के अरे यो घर किनेको भिडियो मैले टिकटकमा यदि हालेको थिइनँ भने त्यो मेरो शत्रु हो नि त, त्यसले कसरी देख्थी?
हो, मलाई हाँसो उठ्यो अहिले पो।
आमा देखि चाहिँ धन्य होस् तँलाई डाँडाले मर त, देखि चाहिँ छैन, देखि छैन। अझ मेरो प्रगति कति कति देख्न बाँकी छेस्। यो मात्रै होइन, मेरो बालाजुमा पनि छ घडेरी 4.5 आना, बुझिस्? 4.5 आना बुझिस् नि? अहिले मैले अघि भिडियो बनाएर लिएर छु हिजो, त्यो घडेरीमा पोस्ट गर्नै छ घडेरी, बुझिस्? चितवनमा पनि हाइवेमा, चितवन जस्तो ठाउँमा 4.5 कट्ठा, इटरीमा छ 1 कट्ठा, धरानमा छ 1 कट्ठा, साम्पाङ चोकमा, इटरीमा गछिया चोकमा छ। ल जा त, त पूर्वेली मान्छे कहाँ कहाँ त्यो ठाउँ भने कस्तो कस्तो ठाउँ हो तेरीमा देखाउँदै हिँड्ने भयो भने त।
मलाई हाँस हेर्दै रहेछ भन्ने कुरा चाहिँ थाहा भयो त्यहाँबाट, त पनि हेर्दै रहेछ देख्न पाएको छु।
ए मै सर्च सुन्न, फेरि मेरो त त्यो आइडी त नयाँ हो त देबिका, त्यहाँ पनि सर्च गरेर हेर्दै रहेछ प्रभु। मैले जब यो घरको फोटो, मैले घरको भिडियो सार्वजनिक गरेको फोटो त नयाँ आइडी हो त, त्यो त कहिले भएर 3 महिना नि भएन खोलेको।
फेक आइडी खोलिहाल्छ नि मान्छेले, खोल्दैन हेर्दैन भनेको कस्तो कुरा गरेर तपाईँ चाहिँ।
औडा हुँदो रहेछ बाबै, औडा औडा खोज्दै हिँड्दा रहेछन्, के के गरे कति जोडे। अनि बहिनी छ सम्पत्ति छ भने त देखाउ न, हाल न, हाल त, हाल ल, सार्वजनिक गर्ने हो नि त। तिम्रो नि शत्रु त धेरै छ नि त, ऊ लक्ष्मी श्रेष्ठहरू मिलिजुली संस्था, अनि त्यसपछि ए के अरे एलिना दिदी उहाँ के अरे को घरबाट भाडै नतिरिकन निक्लेको हो, त्यस्ता त्यस्ता शत्रु, मै शत्रु, त्यस्ता शत्रुको अगाडि त हाल्ने हो नि त। छाती फुलाएर ल हेर हो, हिजोका दिन म तेरो घरमा भाडामा बस्दा कस्तो थिएँ, आज मैले के गरेँ भने हाल्ने हो नि त।
हजुर
ऊ बेलामै मलाई भनेको थियो त सन्ध्या सुवेदी के अरे उसमा जानुभन्दा अगाडि नै भनेको थियौ त, के अरे उसमा हाली के अरे मैले घर 4 करोडको रानीवनमा बैना गरेको छु भनेर त। अब चाबेलमा पो किनेछौ, रानीवनको चाहिँ क्यान्सल भयो तिम्रो। एरीमा फुर्ती पनि कति हान्नु हो, फुर्ती पनि एउटा चाकमा दल्ने माटो छैन काठमाडौँ उपत्यकामा, ठुलो कुरा। यो के हो छिछि भन्ने मगरले, सम्झना मगर।
किन छिची भन्न आएको यसलाई पनि ब्लक लिस्टमा हान्छु जहाँ जा।
फेरि मलाई त फलो गरेर आइछिन्, आइडी प्राइभेट गरेर
अनप्राइभेट गरेर आउँछ दम हुनु पर्यो। तपाईँ 230 जना भइसक्यो त।
भए। ल साथीहरू सबैले फलो गर्नु। अब यसबाट पनि अब कहिले कुनबाट कहिले कुनबाटै हुन्छ, गर्नु त पर्यो, रोइला त हान्नु पर्यो साथी हो।
यो अस्तिको आइडी अर्कै आइडी हो है फेरि।
अर्को आइडी त हो अस्तिको, के त अस्तिकै आइडी हो त यो, के त अस्ति लाइभमा बसेको आइडी।
अनि अस्ति कति भइसकेको थियो त अनि अब दिदी भुतभुताउँछन् फेरि यसमा फलो गर्नु त गाई 400 जनाले कसम भुतभुताउँछिन्। फलो गर्नु त
हेर त्यहाँ, ए सम्पत्ति त छ नि, तर तिमीलाई देखाउने सम्पत्ति छैन, सावित्रीलाई देखाउने मात्रै छ अरे। उसको भने होइन कि, उसको भने होइन, सावित्रीलाई कुरै बुझिनौ। एउटा के अरे उसको त्यो उहाँ के अरे व्यापारीको, अब यो भनौँ नि व्यापारीको उहाँ कपडा किन्नेले कस्टमरले चाहिँ भने कि यो देविकालाई फोन गरेको रे। अनि देविकालाई फोन गरेर त्यो रितिकाले घर देखाइ भनेर भने अरे। अनि मैले नि 2 करोडको घर किनेको छु, मैले त देखाएको छैन, हामी त देखाउँदिनँ भने अरे के कान्छी कमला। कुरा बुझेन त्यहाँ?
केटा मान्छे हो कस्तो कान्छी भने।
कमला छ त अनि।
नाम चाहिँ त्यो हो क्या।
ए म त त्यो एला हटाएर एल मात्रै राख त बाबु प्रभु। ल कमला कमला भन्नु, कमल त KAMAL मात्रै हुन्छ कि?
के होइन कमला के त्यो केटा मान्छे हो क्या, अनि त्यो नाम
ए
कमला।
ल दम छ भने।
बिचरा सुनको सिक्री भाउजूले लाउन पाएका थिएनन्, लाएका थिए 1.5 तोलाको, लगेर बेचेर खाइहाले। त्यो सुनको सिक्री देखाउने मान्छे फरार अवस्थामा हुनुहुन्छ। ए टाउको मलाई त त्यस्तो सम्झेर नि ल आइज जेलमा।
अनि सुन्न देविका, त्यही भिडियो पठाएर त्यही फोटो पठाएर अनि अब त वान लिमी गर्दिनँ होला, हामीले स्क्रिनसट हानिहाल्यो। यो भिडियो तैँले देखाइदिस् त, अघिको फोटोको भिडियो।
म हेर्दिनँ।
यो भिडियो देखाइदिस् भने त तैँले त्यसलाई कट्टु खोलेर दलिदिन्थिस्, कसम हो। हामीले त खोइ त त्यो फर्युमा, मेरो नि फर्युमा आएको रहेछ।
म त
कसले म्यासेज गर्यो है तँलाई झुइँ झुइँ?
के भन्छ भन्छ योहरूले, किन म्यासेज गरी? म गएन, यसले म्यासेज गरे गरे दिदी गरी अहिले बस्छु ल फेरि।
को हो र?
बहिनीले म्यासेज गरे गरे गरी के भनी भनी।
ल ल ल।
त टटौरी तेरो आफ्नो आफ्नो मेरो नाम 24 घन्टा लिन पर्दैन त टटौरीको मुखमा। मेरो नाम तेरो लेभलमै छैन, सुहाउँदैन तँलाई मेरो नाम लिन। अब आफ्नो आफ्नो बच्चा बच्चीको नाम लिने हो, आफ्नो बुढोको नाम लिने हो, आफ्नो फ्यामिलीको नाम लिने हो। जतिखेर पनि बारम्बार झगडा गरेर मेरै नाम, जतिखेर मेरै नाम, त्यो होइन नि त। बुझ्नुभयो नि? र अर्काको नाम लिएर राम्रो हुन्न। अब त कति लिनु नाम? त्यो खाए खा, नखाए।